आदरणीय दर्शकवृन्दहरू, अहिले म खर्दुको कलेक्सन चेम्बर एकबाट, एक नम्बर मुहानबाट म आँप गाछीमा यहाँ निस्किसकेको छु। यो ठाउँ चाहिँ आँप गाछी भनिन्थ्यो। यहाँ ठुलो देख्न सक्नुहुन्छ, यहाँ आँपको रुख हो। यो उठान क्षेत्र भएको हुनाले त्यति बेला रोपिएको धेरै पुरानो यो आँपहरू हो। यो यहाँ अरू पनि थियो, त्यो चाहिँ मारियो। यहाँ थुप्रै बोट बिरुवा थिए। अहिले म आँप गाछीमा आइपुगेको छु। ओहो, कहाँबाट आयो माटो चाहिँ?
उयो गरेको कि ट्र्याक्टर गाडी भत्किएको थियो, त्यो गाडी निकाल्नुको लागि, यो लकडीवाला गाडी निकाल्नुको लागि हालेको थियो यही।
ए
त्यही निकाल्दाखेरि यो माटो पनि ठोकेर।
ल, यहाँ चाहिँ अहिले गार्ड हाम्रो नगर प्रहरी बिट पनि छ यहाँ एउटा माथि छोटे मोरङमा। र यहाँ छ आँप गाछीमा कोही फोहोर गर्न आउनुहुँदैछ भने खबरदार, तपाईँहरू यहाँ पक्राउ पर्न सक्नुहुनेछ। त्यही भएर यहाँ पिकनिक खेल्न नुहाउन अहिले पुरै बन्देज गरिएको छ। तसर्थ यहाँ आएर फोहोर नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी अहिले यहाँ कम्पाउन्डिङ लाउने काम पनि भइसकेको छ। यो जलाधार क्षेत्रलाई यसरी यहाँ अहिले यसरी जोगाइँदैछ। यसरी यहाँ फुलबारी बनेको छ। यता पनि जाली लगाइएको छ, यो यसपालि लगाएको जाली हो। यहाँनिर खुल्ला पिसा मुक्त क्षेत्र भनेर भनिएको छ। त्यो भएको यहाँभित्र आएर त्यस्तो काम नगरिदिनु होला। सिद्धार्थ हाइकिङ समूह धरान 8 द्वारा चाहिँ यो प्रायोजित गरिएको छ। यो यहाँ निशान साराङ्ग सामुदायिक वन उपभोक्ता समितिको नि यहाँ बडापत्र छ। सबैको यो क्षेत्र चाहिँ संरक्षण गर्नु हो। त्यो भएर यो यसरी यो अहिले तार जाली हालेर यसरी संरक्षण गरिएको छ। अहिले म हाइवेमा आएको छु र तपाईँलाई देखाउन चाहन्छु यो ठाउँमा अहिले यस्तो मजाले फुल फुलेछ। यहीँ हाम्रो हाइवेमै गार्डन छ। यहीँ यो अघिल्लो वर्ष रोपिएका बिरुवाहरू हुन्। यो आँप, यो अम्बकहरू। र यसरी यहाँ भुइँमा देख्नु भएको दर्शक महानुभावहरू, यो यसरी यहाँ हाम्रो नगर प्रहरी बिट त्यहाँनिर छ। यो ठाउँको संरक्षणको लागि भनेर बसेको। र यहाँ देख्नु भएको यो झार होइन दर्शक महानुभावहरू, यो चाहिँ नेपालीहरूको महान चाड दीपावलीको लागि भनेर यहाँ रोपिएको बिउ हो। यो चाहिँ सयपत्रीको बिउ। यो अब हामी बगरैभरि रोप्दैछौँ यो। त्यसको लागि यहाँ बेर्ना राखिएको छ। यो आफै उम्रेको होइन, यो चाहिँ रोपिएको। हाम्रो दिदीबहिनीहरूले अथक मेहनत गरेर यहाँनिर बेर्ना राखिएको छ। यसरी तपाईँ पनि आएर यो क्षेत्रमा बिरुवा रोप्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुनेछ यो आँप गाछी भन्ने यही हो। ठुलो आँपको रुख थियो, त्यो चाहिँ ढल्यो अथवा पुरानो भयो, तर त्यसैमा फेरि अर्को आँप यहाँ रोपिएको रहेछ। कसले रोप्नु भएको सायद उहाँलाई थाहा होला। यो कति सुन्दर हेर्नुहोस् न, आँपको बोटभित्र आँप यहाँनिर देख्न सक्नुहुन्छ है। यो रोप्नै भएको यो, किनभने यो हामी व्यक्तिले नै रोपेको। यहाँ देख्न सक्नुहुनेछ आँपभित्र आँप। अहिले यो लहराले चाहिँ पुरा यहाँ छोप छ, यसलाई सफा गर्नुपर्छ। आँपको बोटमा आँप यहाँनिर रोपेको रहेछ। यहाँ फर्सी पनि फुलेको छ। यहाँ फर्सी फल्दैछ, फुल्दैछ। तपाईँहरू कसैलाई फलेर खान मन छ फल्यो भने खाँदा हुन्छ यो, किनकि यो जसले खाँदा नि हुन्छ, तर फोहोर नगरौँ मात्र त्यति हो। अब हामी यो वर्ष पुरै त्यही भएर यो बेर्नाहरू यहाँनिर राखेको छ, यो बिरुवा थुप्रै छ यहाँ। यहाँ देख्न सक्छ जलाधार क्षेत्र रोक्न निषेध, दिशा पिसाब गर्न सख्त मनाइ छ भनेर चाहिँ धरान उपमहानगरपालिका। यो बोर्ड हुँदा हुँदै पनि यहाँ देख्न सकिन्छ, यहाँनिर पार्किङ गरेर राखेको छ, यहाँ फोहोरहरू फालिएछ। किनकि यहाँ तपाईँहरूले यहाँ गाडी रोक्नु भयो भने यसरी तपाईँको यात्रुहरूले यी बोतलहरू फालिदिन्छन्, चाउचाउ खोल, बिस्कुटको खोल, त्यसले गर्दाखेरि मुहान क्षेत्र प्रदूषित भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि राति त हो गाड छैन भनेर त्यसो नगरिदिनु होला। गाडी धनीहरूलाई पनि तल सिधै लगेर केही समय पर्खेर तल शिवधारामा त्यहाँ रोक्न सकिन्छ। त्यहाँ पेट्रोल पम्प छ, पेट्रोल पम्पमा टोयलेट बाथरुमको सुविधा छ। त्यसो भएको कारणले गर्दाखेरि कृपया जलाधार क्षेत्रमा यस्तो फोहोर नगरिदिनु होला भनेर अनुरोध छ। हाम्रो यहाँ नगर प्रहरी भाइ यो पेट्रोलिङ गरिरहेछन् अहिले। आदरणीय दर्शकवृन्द, अहिले म यो निशाने शिरमा छु। तपाईँले देख्न सक्नुहुन्छ तल हाम्रो श्रमदान ट्याङ्की, आरा धरान, मौनता क्षेत्र, यता श्रम चौतारी देखिन्छ थुप्रै। यसरी यहाँबाट हेर्दाको भ्यू यस्तो छ। ठ्याक्कै यो पर सिमले भन्ने ठाउँ, माथि तामाखाम हुँदै धरान देखिन्छ यहाँबाट टक्क तलसम्म। यसरी यहाँ पारिपट्टि पहिरो बग्दैछ, यहाँनिर निकै बगिसकेको छ यो क्षेत्रमा, अहिले निकै डेन्जर भइसकेको छ यहाँ। यहाँ बायो इन्जिनियरिङ गर्नुपर्ने अथवा प्रोटेक्सन गर्नुपर्ने आवश्यकता देखियो है यहाँनिर। कस्तो राम्रो भ्यू देखिन्छ यो गल्छीबाट सटक्क हेर्दाखेरि। अहिले म यही बाटो हुँदै तल जानेछु। आदरणीय दर्शकवृन्द, अहिले म निशाने खोलामा छु। निशाने खोलामा अहिले यसरी पानी बगिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। अहिले म पुल मुनि छु र यसरी यहाँ फोहोरहरू पुरै फालिएको छ। कृपया यस्तो कामहरू चाहिँ नगरिदिनु होला। यो पुल मुनि, किनकि यो पानी चाहिँ तलका जनताहरूले खाइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले फोहोर गरिदिनु भयो भने नि तलका जनताहरू, हजारौँ जनताहरू तपाईँको कारणले गर्दाखेरि बिमार हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि पुलमाथिबाट कुनै पनि त्यस्ता मरेका कुखुरा अथवा त्यस्ता कुनै फोहोर पदार्थहरू यहाँ नफालिदिनु होला भन्न चाहन्छु। यो कसैको स्वास्थ्यसँगको एउटा कुरो भएको कारणले गर्दाखेरि फेरि फोहोरहरू नगरिदिनु होला। यति मजबुत बनाएको छ यो ब्रिटिसले बनाएको, यो ब्रिटिसको पालाको यो संरचना हो। यति मजबुत तरिकाले बनाइएको छ यो। अहिले निकै सफा छ, सधैँभरि यत्तिकै सफा हुनुपर्छ, किनकि यो तल्लो तटीय क्षेत्रले उपभोग गरिरहेको ठाउँ हो यो यहाँको स्रोतलाई।
यसरी खोलाबाट कुलो फर्काएर यसरी उपभोक्ताहरूले यस्तो दुःखले पानी खाइराख्नु भएको छ यो माथिल्लो सेक्सनमा। यसरी अहिले लगेर यसलाई चाहिँ यहाँ कुलो बनाएर तल लानुपर्छ। यहाँनिर सिमसाग पनि रोपिएको रहेछ। यहाँ चाहिँ यो पाइपबाट अहिले सबै पानी गइरहेको छ उता, पुरै पानी गएको छ। यसरी यहाँनिर सिमसाग पनि रोपिएको रहेछ है यहाँनिर। सिमसाग खेती गरिएको रहेछ यहाँनिर चाहिँ। अहिले तर सानो छ, बढेको छैन रहेछ यहाँबाट। टाढो बाटो छ। यहाँबाट पानी ल्याएर यहाँ भरिएको छ र यहाँबाट चाहिँ पानी कलेक्सन गरेर यता लगेको छ, उपभोक्ताहरूले खाइराख्नु भएको छ। त्यो भएर यो माथिल्लो ठाउँबाट नलगिकन तलबाट निशाने ट्याङ्कीमा चाहिँ लगिएको छ। यहाँनिर पनि झर्ना देख्न सक्नुहुन्छ, के राम्रो झर्ना बनेको छ यहाँ। के कलकलाउँदो पानी। आहा, आहा, झर्नै झर्ना, कस्तो मजाको यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, कस्तो मजाको पानी। यहाँ त पुरै सोलिड रक, ओहो चिप्लिन्छ कि क्या, ओहो ल पुरै यस्तो छ यहाँको, चिप्लिन्छ कि क्या हौ, कसरी जाने अब? आमाम, झन्डै गयो। आहा, ओ म दामी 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 दामी, पुरा हावा, कस्तो शीतल हावा आएको। आमामामामा, त्यो सोलिड रक यो चाहिँ। यहाँनिर यस्तो चिप्लो बाटो छ, यहाँनिर लडिएला भन्ने ठुलो टेन्सन भयो। Danger danger danger, त्यो बाटो जानुपर्छ यहाँनिर। यो छ यहाँ चाहिँ। ओ आहा, ल त्यो झर्ना, आमामामा। यो चाहिँ निशाने खोला भन्दा 100 मिटर तलको यो निशानेको पुलबाट र हाम्रो श्रमदान ट्याङ्कीबाट 50 मिटर माथिको अवस्था यस्तो छ। झर्ना पुरै कति मजाको छ। पानी यसरी भित्ताहरूबाट यसरी पानीहरू रसाइरहेको छन्।
यस्तो छ पुरै पानी यसरी आउँछ। ओहो, यहाँनिर कब वेब भेट्यो यहाँ। ल के नगर, त्यसले म अहिले निशाने पुलबाट 100 मिटर तलको अवस्था छु। अब झन्डै सिस्नु समय यो। आमामामा। ल दर्शक मानवहरू, म ट्र्यापमा परे जस्तो लागिरहेछ मलाई। यहाँभन्दा उँधो चाहिँ बाटो छैन भन्ने जस्तो देखियो, किनकि पुरै यहाँ चाहिँ सिस्नु घारी यस्तो अवस्था छ। कहाँबाट जाउँ म यहाँनिर? पुरै छाँगै छाँगा यस्तो छ। अब म कहाँबाट जाउँ यहाँ? ओ माथिदेखि नै यो छाँगा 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 हुँदै यसरी आएछ। माथिबाटै पुरै छाँगा छ यहाँ। यहाँबाट अब के गाह्रो हुने भयो यहाँ मलाई क्रसिङ गर्नलाई। सायद म पानीमा सोबलिनुको विकल्प छैन जस्तो छ। म पानीमा सायद जानै पर्छ अब। ओ यस, पानीले भिज्यो मलाई। ओ झन्डै गइयो, झन्डै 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 यति चिप्लो रहेछ। पुरै भिजेँ म। ल फाइनली म यहाँ आइपुगेँ। हेर्नु दर्शकबिनहरू, यस्तो पानी, यस्तो मजाले पानी आइरहेको छ यहाँ। आहा, पक्का यो चाहिँ चट्टानबाट निस्केको पानी हो। यो माथि यस्तो छ यहाँनिर, धरानभन्दा केही माथि मात्रै है यो निशाने पुलभन्दा अलिकति माथिको अवस्था यस्तो छ। यहाँ चाहिँ पुरै झरना छ। यहाँबाट चाहिँ म सायद सक्दिनँ होला जानुलाई। हेरौँ कस्तो छ यहाँको अवस्था। निकै थाकेको पनि छु। थाकेको कारणले गर्दाखेरि म तल झर्न सक्दिनँ कि भन्ने हो मलाई। आहा, यस्तो छ झर्नै झर्ना। यहाँ तल ठुलो झर्ना छ, यहाँ जान्छ यहाँ तल निकै अग्लो छ यहाँ चाहिँ। त्यहाँ चाहिँ अलिकति फ्ल्याट भएर गएको छ तल। म यो तपाईँलाई यो चाहिँ माथिबाट तल गएर यसलाई म देखाउँछु तपाईँलाई यो झर्नाको। आदरणीय दर्शकबिनहरू, यस्तो छाँगाबाट अहिले म झरेँ, यस्तो छाँगाबाट छाँगामाथि छाँगा छाँगा र माथिबाट हेर्दाखेरि आहा, कति सुन्दर देखिरहेछ यो झरनाहरू, सानै भए पनि। यहाँ चाहिँ यहाँ गाउँघरतिर कतै ओडार भेट्यो, यहाँ भालु ओडार यहाँनिर। अब यहाँ तलबाट चाहिँ सहज छ, त्यति गाह्रो छैन यहाँ त चाहिँ। अप्ठ्यारो सेक्सन चाहिँ माथि थियो, त्यसलाई मैले पार गरेँ। र यो अन्तिम झरना हो यो, यहाँबाट झरना छैन। अहिले म चाहिँ अलि माथिबाट देखाएको यो पहिरोको ठ्याक्क मुनि आएको छु। यो पहिरो निकै गएछ, यसपालि निकै बगेछ। यो पहिरो निकै डेन्जर हुनसक्छ। निकै तल समयले असर पारिसकेको छ। अहिले म अप्ठ्यारो सेक्सनबाट अलिकति सहज सेक्सनमा आइपुगेको छु। यता त सजिलो छ, माथि निकै गाह्रो भयो। ओहो, साह्रै गाह्रो। झन्डै लडियो पनि सिस्नुले पोलेर। तर अहिले यहाँ चाहिँ निकै सजिलो छ। यहीँ यता चाहिँ सहज छ यो पहिरोले। यता पनि झरनाहरू थियो होला, तर यो पुरिएर सबै यो फ्ल्याट भएको छ। फेरि ठुलो सिमली घारीमा आइपुगेको छु। यसरी यो निशाने मुहान ट्याङ्कीको शिरमा छु अहिले म। लगभग त्यहीँ म जाँदैछु। लगभग म निशानेको मुहानमा पानीको कलेक्सन च्याम्बर छेउमा आइपुग्न लागेको छु। यतापट्टि हो कलेक्सन च्याम्बर चाहिँ। यहाँ झाडी भएर अहिले त यहाँ त पुरै हिँड्नै नसक्नु भएर छ। र यहाँ पहिला खोला यता बग्थ्यो, अहिले यता चाहिँ यो जाली लगाएर यता चाहिँ अहिले खोला बग्न दिइनछ। पहिला खोला यहाँनिर थियो, यो निशाने खोला यहीँबाट बग्थ्यो, तर अहिले उता गटाइएछ। त्यसको कारणले गर्दाखेरि यता चाहिँ बगेको छैन। त्यो भएर यता पानी अलिअलि मात्रै छ। ठ्याक्कमा अब यहाँबाट चाहिँ यसरी प्रोटेक्सन लगाइएछ, त्यो भएर यहाँलाई यो पकुवा पछाडिको हाम्रो यो दोस्रो प्रोजेक्ट हो। यति ऊर्जाको साथ यो बनाइएको थियो। आहा, हेर्नुहोस् दर्शकहरू, यस्तो पानी आइरहेछ अहिले यहाँ, पानी नै पानी, जताततै जताततै पानी नै पानी। यहाँबाट वासआउट पनि यहाँ राखेको छ, वासआउट यहाँ छ। निकै चेन्ज भइसकेछ यो ठाउँमा, पहिलाभन्दा निकै फरक भइसकेको छ। यहाँ पनि, यहाँ थिएन यो जाली, यहाँ पनि लगाइएछ। फेरि यसले पनि धेरै प्रोटेक्सन गर्यो यो वा। लगभग यो ठुलै बाढी आयो भने त केही भन्न सकिएन, तर साधारण बाढीले चाहिँ यो ट्याङ्कीलाई असर पार्दैन भन्ने देखियो अहिलेसम्म हेर्दाखेरि। यो ढुङ्गा, ठुलो ढुङ्गा छ त्यहाँ, सबैबाट पानी ल्याइएको छ यहाँ। यहाँ पनि राखिएको छ, यहाँ पनि प्रोटेक्सन निकै राम्रो गरिएको छ। यति भएपछि त त्यति सहजै त बाढीले नलैजाला भन्न सकिन्छ।
किनभने ल म चाहिँ यहाँ यही ट्याङ्कीमा सबै ल्याइएको छ माथिबाट सर्दु, खर्दु र निशानेको पानी चाहिँ यहाँ ल्याइन्छ। अहिले 2,37,000 लिटर चाहिँ गइरहेछ पुरै यहाँ। क्यापासिटी त्यति हो, तर कन्टिन्यू गएको कारणले गर्दा त्योभन्दा धेरै नै छ यहाँ। श्रमदान ट्याङ्की हेर्दा यो सामान्य ट्याङ्की हो, तर यही हेर्नलाई देश विदेशबाट थुप्रै पर्यटकहरू आउनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, पहिला यहाँ थियो बाटो, यहीँ खोला बग्थ्यो। अहिले यति गहिरो बनायो यो खोला, हेर्नुहोस् है, यति गहिरो बनायो, झन्डै 5 फुट गहिरो भयो यो ठाउँमा चाहिँ। 5 फुटभन्दा पनि अझ गहिरो छ यो बनाएर अहिले यो खोला बगिरहेछ। यो ढुङ्गा माथिबाट पानी बग्थ्यो पहिला, ढुङ्गाबाट भन्दा पनि माथि, तर अहिले यो ढुङ्गाभन्दा पनि अति तलबाट बगिरहेछ। यहाँ देख्न सकिन्छ। यहाँ उपाय छैन, अब पानीमा टेक्नुको उपाय विकल्प भएन, म पानीमा टेक्दै गएँ, नो वरी, अप्सन छैन। ल यहाँ यस्तो ढुङ्गा देख्यो, यहाँ यो ढुङ्गै थिएन वास्तवमा पहिला, यो माथिल्लो ठुलो ढुङ्गा मात्रै थियो, यो ढुङ्गा थिएन। अहिले यो पुरै ढुङ्गा यहाँनिर देखिएको छ। यहाँ ओडार बनिएको छ, यहाँ जाली यसरी यहाँ बगाएर हाम्रो संरचनालाई असर पारेछ। पाइप बगाइदिएको छ, पाइपले पुरै ब्यान्ड गरेछ। यसको अब निकै क्षति पुऱ्याएको छ दर्शक महानुभावहरू। ओहो नमस्कार नमस्कार नमस्कार। ए ल ल हुन्छ हुन्छ, ल म आएँ ल। आदरणीय दर्शक महानुभावहरू, अघि म यहाँबाटै यता पदमार्गतिर लागेको थिएँ, यहाँबाट यताबाट गएर माथिबाट हुँदै यो माथिको देखेको डाँडाबाट खर्दुको 1 नम्बर ट्याङ्क हुँदै यो माथिबाट निशाने खोलाबाट अहिले झरेर यहाँ आइपुगेको छु। र अहिले यो आराधरानमा बेलुकाको समयमा यहाँ थुप्रै पर्यटकहरू घुमिराख्नु भएको छ। र आजको मेरो यो खर्दु खानेपानीको रिपोर्टिङ निकै लामो भयो, निकै मजा आयो, निकै चुनौती पनि भयो, ठाउँ ठाउँमा निकै गाह्रो पनि भयो, लडियो पनि, एक ठाउँमा त खुट्टा झन्नै गयो। र यसरी अन्ततगत म फेरि यही ठाउँमा आइपुगेको छु। र यो निकै लामो हुन्छ, यो पार्ट 1 पार्ट 2 पार्ट 3 सम्म हुनसक्छ यो। कृपया सबै पार्ट हेरेर प्रतिक्रिया दिनुहोला र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो पार्ट 3 यो अन्तिम हुनसक्छ मेरो पार्ट 3 मेरोबाट तपाईँहरूमा बिदा हुन चाहन्छु। फेरि अर्को कुनै स्थानको अपडेट लिएर भेट्ने बाचा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।